हेलो एभ्रिवान, ल तिमीहरूले सर भोक्याब चाहियो, भोक्याब चाहियो, भोक्याब चाहियो भनेको थियो, भोक्याब आइसक्यो। सेट 1 बाट फेरि पनि सुरु गरौँ है। ल हाम्रो भोक्याब जहिले पनि कति नम्बरमा क्वेसनमा आउँछ? क्वेसन नम्बर 8 मा आउँछ। सर कतिवटा क्वेसन आउँछ? 5वटा क्वेसन आउँछ। म चाहिँ के गर्छु, एउटा सेटमा 10वटा क्वेसन सल्भ गराउँछु। भनेको मतलब एउटा सेटभित्र दुईवटा पार्टमा हामीहरूले 5 5 गरेर 3वटा क्वेसन सल्भ गर्छौँ है। ल अब क्वेसनमा छिरिहालौँ, मजासँग छिरिहालौँ त। एमा हेरौँ, which of the following words has a different final consonant sound भनेको छ। यहाँ हेरौँ, यहाँ ब्रिज छ, राइट छ, प्लिज छ र कज छ। सबैको साउन्ड पहिला लास्टमा के छ? ज, जमा इन्ड भएको छ, कज, ज, यस्तो sound, Z Z Z Z sound, cause हुन्छ, प्लिज है, राइज हुन्छ भने यसको साउन्ड चाहिँ कस्तोवाला जेमा आउँछ त भन्दाखेरि यस्तो है, ब्रिज वाला जस्तो हुन्छ है। ल यसको साउन्ड चाहिँ खासमा यो वाला हुन्छ, ब्रिज। फर इक्जाम्पल हामीहरूको फाइनल साउन्ड चाहिँ यो J sound, more of J sound हुन्छ भने यो चाहिँ ज ज ज जेड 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 हुन्छ, ज ज हुन्छ है। ल जस्तो यहाँ ब्रिजको फर इक्जाम्पल ब्रिज भयो नि त्यो पछाडिको है। यो राइजको के हुन्छ? र र is, okay, ज एउटा मात्रै ज है यसबाट। प्लिजको के हुन्छ? प्लिज, पछाडिको ज। त्यसपछि कजको के हुन्छ? कज पछाडिको ज। ल कज पछाडिको सबैको ज ज साउन्डमा हुन्छ भने यसको के हुन्छ? ब्रिजको के हुन्छ त भन्दाखेरि हाम्रो मोर अफ जे साउन्ड हुन्छ है। ल अब यसको एन्सर के हुन्छ? ब्रिज हुन्छ है। अब यहाँ हेरौँ बीमा, which the following word is correctly spelled भनेको छ। यसमा एसिसिओ एमओडिएटी हुन्छ कि एसिसिओ एमओडिएटी हुन्छ, के हुन्छ? यसमा जहिले पनि एकोमोडेटमा जहिले पनि डबल सी डबल एम हुन्छ है। डबल सी डबल एम भएको कुन छ हेरौँ त, यो हेरौँ, डबल सी डबल एम भएको एन्सर यही नै हुन्छ, एकोमोडेट है। ल अगाडि जाऊँ। अब सीमा हेरौँ, which of the following words does not have prefix भनेको छ। प्रिफिक्स र सफिक्स भन्ने हुन्छ है, सफिक्स भन्ने हुन्छ। ल प्रिफिक्स भनेको के हो? पहिला लगाउने, पहिला लगाउने यहाँ एउटा वर्ड हुन्छ। सफिक्स भनेको के हो? यहाँ एउटा अलरेडी वर्ड हुन्छ, पछाडि लगाउने। प्रिफिक्स भनेको पहिला पहिला पहिला, सफिक्स भनेको सक्यो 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 पछाडि, यसरी बुझौँ। त्यसो भए कुनमा चाहिँ प्रिफिक्स छैन भनेको छ है, छ होइन छैन भनेको छ। हेरौँ, डिस भनेको प्रिफिक्स हो, ओन भनेको एउटा वर्ड भयो, डिस भनेको प्रिफिक्स हो, क्वालिफाइड भयो। डिस्ट्रिक्ट भनेको त जिल्ला हो नि, जिल्ला डिस्ट्रिक्ट, कुन डिस्ट्रिक्टको हो तिमीहरू? म फर इक्जाम्पल कैलाली डिस्ट्रिक्टको भयो जस्तो। अब यहाँ डिस प्लस सेटिस्फाइड छ, यहाँ प्लस छ, यहाँ प्लस छ, यहाँ प्लस छ, भनेको मतलब डिस आएर कुराहरू के भएको छ? उल्टो भएको छ। डिसओन, डिसक्वालिफाइड होइन, डिससेटिस्फाइड, तर यो डिस्ट्रिक्टमा आफैमा प्रिफिक्स लागेको छैन। डिस हटायो भने टिआरआइसिटीको मिनिङ हुँदैन, ट्रिकको मिनिङको हुँदैन। त्यही भएर यसको एन्सर के भयो? डिस्ट्रिक्ट भयो। डीमा हेर त, which the following words comes between the word beneficial and benevolent भनेको छ। अब हेरौँ, मैले यो मजासँग सिकाएको छु है, यहाँ कसरी गर्ने मजासँग सिकाएको छु। फर इक्जाम्पल यो वर्डलाई हामीले के गर्न सकिन्छ त यसरी। ल फर इक्जाम्पल हाम्रो के छ? बेनिफिसियल छ, अनि त्यसपछि बेनिभोलेन्ट, ओके, बेनी भिओएलइएनटी भनेर छ। अब हाम्रो यसको एन्सर के हुन्छ? त्यो एन्सरलाई हामीले यहाँ बिचमा राख्ने। फर इक्जाम्पल यसको एन्सर बेनिफिट हुन्छ। फर इक्जाम्पल कसरी त हेरौँ त, भिइएनइएफआइटी भनेर यसको के थियो? बेनिफिटको स्पेलिङ थियो। अब यहाँ हेरौँ त, बी बी कट्यो, ई ई कट्यो, यहाँ पनि बी बी कट्यो, एन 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 कट्यो, ई ई ई कट्यो। अब हेरौँ, अब यहाँ आयो यसको याफ छ, अब बचेको के छ? यसको याफ, त्यसपछि फेरि याफ, त्यसपछि फेरि के छ त भन्दाखेरि भी छ है, भिइएनई, सबैको बिइएनई बिइएनई घटेको छ, यसको याफ छ, यसको भी छ। त्यसो भए याफ आउँछ अगाडि, याफ आउँछ सर, याफ याफ त सँगै भयो, यो त कट्यो नि। त्यसो भए आई आउँछ कि अगाडि? आई आउँछ, आई पनि कट्यो सर। त्यसो भए सी आउँछ कि टी आउँछ? अगाडि सी आउँछ सर, सी आइसकेपछि त्यसपछि टी आउँछ। ओके, तर यहाँ हेरौँ त, यहाँ त सबै काट्न मिल्दैन नि त, यहाँ त फेरि एफ एफ भी मात्रै हुन्छ। किन? बी बी कट्यो, ई ई कट्यो, एन एन कट्यो, ई ई कट्यो। एफ र भीमा चाहिँ कम्पिटिसन खेल्ने हो तलकोमा चाहिँ। एफ पहिला आउँछ कि भी आउँछ? पहिला एफ आउँछ, त्यसपछि भी आउँछ। त्यसो भए मिल्यो त? मिल्यो, बेनिफिट एन्सर भयो। अरूको चाहिँ त्यसरी मिल्दैन। अब अगाडि जाऊँ। इमा हेरौँ त, he burn the midnight oil to complete the project. यो मैले मजासँग पढाएको छु, एकचोटि गएर इडियम्स एन्ड फ्रेजल भर्ब भनेर हेर त। इडियम्स र फ्रेजल भर्बहरू एकचोटि पुरा कम्प्लिट गर्ने, गएर माथि हान्ने इडियम्स एन्ड फ्रेजल भर्ब। मैले भिडियो डेडिकेटेड बनाएको छु, गएर हेरिहाल, एउटा नम्बर पक्का आउँछ त्यसबाट। अब यो he burn the midnight oil to complete the project भनेको के हो? कम्प्लिट प्रोजेक्ट सकाउनुको लागि रातभरि अब मिडनाइट ओइल सकायो, त्यो तेल सकायो, बत्ती सकायो भन्न पाइन्छ त? पाइँदैन। यसको मिनिङ के हो? उखान टुक्का। अब यो भनेको वर्क भेरी हार्ड हो? यस। टाइम वेस्ट गरेको हो? नो। होइन, साँच्चीकै त्यो बल्ब बालेको हो त? टुक्की बालेको हो? होइन। अनि केही कुरालाई खतम पारेको होइन। त्यसपछि यसको एन्सर के भयो? Worked very hard. रातभरि दियो बाल्नु भनेको के हो? रातभरि दियो बाल्नु भनेको एकदमै धेरै वर्क हार्ड गर्नु है, कडा मेहनत गर्नु। तिमीहरू अहिले साँच्चीकै यही गरिरहेको होला है। You are burning the midnight oil right now. किन? Because of your examination. त्यो चाहिँ गर्न सकेको हुनसक्छ है। कसै कसैले त अब इक्जामको लागि होइन, च्याटिङ गरेर आफ्नो रातभरि मिडनाइट ओइल कम्प्लिट गरेर आएको, कसै कसैले के गरेर होला, साँच्चीकै पढेर है। ल, अब हामी जाउँ कहाँ? सेट बीमा, पार्ट बी, पार्ट बी है। मैले भने नि 10वटा क्वेसन गराउँछु एउटा सेटमा भनेर। पार्ट बीमा हेरिहालौँ। एमा के छ हेरौँ त। Which of the following words has different vowel sound? अघि कन्सोनेन्ट साउन्ड थियो, यहाँ भोवेल साउन्ड कसको डिफ्रेन्ट छ भनेको छ, फरक है, फरक कसको छ भने चाहिँ यहाँ हेरौँ त, पछाडिबाट जाउँ हेरौँ। यहाँ एआरई एआरई एआइआर, पछाडि हेर्ने हो भने एआर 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 एन्सर आइरहेको छ है, साउन्ड आइरहेको छ। भनेपछि यसको के हो भन्दाखेरि पियर, एयर है, एयर। यसमा के छ? स्टेयर, स्टेयर। यसमा के छ? यसमा पनि हेयर, हेयर। अब यसमा के छ त भन्दाखेरि यसमा चाहिँ मेयर छ। ल, फरक के हो त भन्दाखेरि stair, ear, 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 pear, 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 here, ear छ भने यसमा मे एयर, एयर, एयर र इयर र एयरमा फरक छ। त्यही भएर यसमा के हुन्छ त भन्दाखेरि मेयर। ल, तल जाउँ, बीमा हेरौँ। Identify the word that takes the suffix. अघि के पढाएको थियौँ? प्रिफिक्स पढाएको थियौँ। प्रिफिक्स भनेको के हो? अगाडि अगाडि अगाडि, तोपैको गोला भने जस्तो। अब यसको के हो त भन्दाखेरि पछाडि पछाडि पछाडि। ल, सफिक्स भनेको पछाडि। पछाडि चाहिँ के लाग्नु पर्यो त? सबैको पछाडि ओयुएस लगाएपछि के हुन्छ भनेको छ। ल, फर इक्जाम्पल यसको पछाडि ओयुएस लगाएँ अरे, प्लस ओयुएस लगायौँ रे, प्लस ओयुएस लगायौँ रे, प्लस ओयुएस लगायौँ रे, कसकोमा लाग्छ भनेको छ। कसकोमा लाग्छ? जस्तो रबिसियस हुन्छ, क्रिटिसियस हुन्छ, क्रेटरियस हुन्छ कि स्टडियस हुन्छ कि क्वालिटियस हुन्छ कि केमा हुन्छ भनेको छ। ल, कुनैमा पनि ओयुएस लाग्दैन, एउटा चिजमा मात्रै ओयुएस लाग्छ, जुन हो यसमा। यसमा चाहिँ प्लस ओयुएस लगायो भने के हुन्छ? एसटियुडिआइओयुएस, स्टडियस हुन्छ, भनेको पढन्ते। तिमीहरूको क्लासमा पनि होला नि त कोही केही पनि पढेको छैन साथी, कहाँ पढ्नु, मोबाइल चलाइरहेको छु यार, निन्द्रा लाग्यो यार, घुम्न गइरहेको छु यार, होइन फिल्म हेर्दैछु यार भन्ने हुन्छ नि, खाना खाँदैछु यार, जति फेर फोन गरे पनि, तर लास्टमा खतरा नम्बर त्यसकै आउँछ नि, हो त्यस्तो स्टडियस। ल, यसमा मात्रै लाग्छ, अरूमा कुनैमा पनि लाग्दैन। भात प्लस कडी खिचडी भनेर हामी पढ्थ्यौँ, त्यस्तै स्टडी प्लस ओयुएस लाग्यो भने वाइ हटेर आई आउँछ, स्टडियस हुन्छ, अरूमा लाग्दैन, कुनैमा पनि लाग्दैन है। ल, अब सीमा हेरौँ। The word identical is synonyms to. आइडेन्टिकलको meaning के हुन्छ, सिनोनम्स के हुन्छ, सिमिलर मिनिङ के हुन्छ भनेको छ। आइडेन्टिकल भनेको के हो? हामी ट्विनमा युज गर्छौँ नि, ट्विन दुईटा जुम्ल्या हुन्छ नि, आइडेन्टिकल ट्विन जन्मे यार भन्छौँ। आइडेन्टिकल ट्विन भनेको के हो? एकदमै सिमिलर सिमिलर जन्मे यार, त्यही भएर सिमिलर। ल, अब डीमा हेरौँ। Which of the following words comes between million and minister? यो पनि अघिको जस्तै डिक्सनेरीबाट आइसक्यो, डिक्सनेरी वर्डबाट। यसको बिचमा कुन वर्ड आउँछ भनेको छ। यो मैले सिकाइदिएको छु। फर इक्जाम्पल हामीहरूले के गर्छौँ त भन्दाखेरि फेरि एमआइएलएलआइओएन मिलियन एउटा आयो, तल चाहिँ एमआइएनआइएसटिइआर आएको छ। त्यसो भए हेरौँ त अब हामीले कुन वर्ड हुन्छ यसमा भन्दाखेरि टाइम कम लागोस् भनेर यसको मिनिङ चाहिँ, यसको एन्सर चाहिँ के हुन्छ? मिनिमम हुन्छ। कसरी हेरौँ त, MINIUM है, मिनिमम हेरौँ त, मिनी, सरी एउटा एमयुएम छ त छुटिहाल्यो, मिनी एमयुएम हुनुपर्ने, एमयुएम, एमयुएम। ल मिनिमम, मिलियन र मिनिस्टर कसरी कसरी हुन्छ? मैले फर्स्टमा हेरौँ त, एमएम छ सक्यो, आइआई सक्यो, एल आउँछ कि एन आउँछ अगाडि? सर एलएमएन आउँछ। त्यसो भए मिलेको छ सर, पहिला एल आउँछ त्यसपछि एन आउँछ, त्यसो भए ठिक छ। अब तल पनि गर्नु पर्यो नि त, फेरि एम र एम कट्यो, अब यसको पालो सक्यो, एम र एम कट्यो, आई र आई कट्यो, एन र एन कट्यो, आई र आई कट्यो, एम आउँछ कि अगाडि एस आउँछ? सर पहिला एम आउँछ, M for Manisha, S for Sita, पहिला मनिषा आउँछ सर, म MNOPQRS भनेर पछि आउँछ। त्यसो भए मिल्यो त, यसपछि यो आउँदो रहेछ, यसपछि यो आउँदो रहेछ, त्यसो भए के भयो? मिनिमम एन्सर करेक्ट भयो। अगाडि जाऊँ, अब इमा हेरौँ त, instead of entering into the point she just beating around the bush. केटीहरूले अब भन्नु त भएन, प्रायः जस्तो केटीहरूको बानी हुन्छ, सबैको होइन, कोही त एकदमै पर्फेक्ट टु the point, केटाहरू पनि गफाडी हुन्छन्, कोही यस्तो गफ लाउने हो। यो भनेको के हो त भन्दाखेरि सिधा सिधा कुरा नगर्ने, कान पनि कसरी समात्ने, यसरी नसमातेर, यो त नाक हो, कान यसरी नसमातेर अथवा यसरी नसमातेर कसरी समात्ने, यसरी समात्ने भनेको हो के। त्यही भनेको she is beating around the bush भनेको झाडीमा गएर हान्दैछ भनेको होइन, त्यो भनेको इडियम्स र फ्रेजल भर्ब गएर हेर्ने। फेरि पनि यो भनेको के हो त भन्दाखेरि टु the point कुरा नगर्ने, घुमाइफेराइ भन्ने एउटा थियो नि, यो एउटा हस्बेन्ड हुन्छ, अर्को वाइफ हुन्छ, हस्बेन्डले चाहिँ सिधा सरी भन्छ, वाइफले चाहिँ ए एउटा रिल भाइरल भएको थियो नि, ए मैले यस्तो गरेँ, मैले भात खाएँ, भात खाएर हो त नभनौँ, त्यहाँ गएर लास्टमा सरी भन्छ भने जस्तै हो। त्यो भनेको के हो त भन्दाखेरि यो भनेको हाम्रो टकिङ लाउडली हो, फ्र्याङ्कली हो होइन, क्लियरली हो होइन, अन्नेसेसरी कुरा गर्ने हो, यस यही नै हो। Okay, so thank you so much, see in the next video, take care, bye bye.